सभामुख महोदय, कञ्चनपुरमा भारतीय एसएसबीले गोली हानी नेपालीको हत्या र भूमि अतिक्रमणको घटना सेलाउन नपाउँदै नवलपरासीको सुस्तामा भारतीय एसएसबीले ज्यादती गरेको र नेपाली भूमि अतिक्रमण गरेको घटना नागरिक दैनिकमा प्रकाशित भयो। विक्रम सम्वत 2016 सालमा गण्डक बाँध निर्माणको लागि आएका भारतीय नागरिक फिर्ता नगएपछि सुस्ता अतिक्रमण सुरु भएको सुस्तावासीले बताएका छन्। विक्रम सम्वत 1872 चैत 1 मा भएको सुगौली सन्धिमा नारायणी नदीलाई नेपाल भारत सिमाना बनाइएको थियो। सीमा तोकिँदा नारायणी नदीको पश्चिमी किनारामा सुस्ता थियो। बाँधीको कारण नदीले बहाव परिवर्तन गरेपछि सुस्तालाई पूर्वी किनारा बनायो। नदीले बहाव परिवर्तन गरेपछि पश्चिमतिर निस्किएको नेपाली भूमिलाई भारतले दाबी गर्यो। वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सन्धि भएको बेला नदीको धार जहाँ थियो त्यहाँको जमिनलाई आधार मानेर सीमा निर्धारण गर्नुपर्छ। विक्रम सम्वत 2025 सालमा गाविस हुँदा सुस्ताको क्षेत्रफल 40,980 हेक्टर थियो। भारतीय अतिक्रमण हुँदै अहिले 7,000 हेक्टर रहेको छ। 2020 सालमा नेपाल भारत सम्झौता भई नयाँ सीमा कायम गरियो। पहिला मिचिएको 8,000 हेक्टर नेपाली भूमि विवादमा राखियो, तर यो विवादित नेपाली भूमि पनि भारतीय अतिक्रमणमा छ। 2027 सालमा सुस्ता गाउँमा नाप नक्सा गर्न पुगेका नेपाली कर्मचारीलाई भारतले पक्राउ गरी एक वर्ष बेतिया जेलमा थुनेको थियो भने त्यसपछि 2028 सालमा सीमा निश्चित गर्न धोगसोता नाला नजिक पुगेका नेपाली सर्वेयर राजेन्द्र प्रसाद मरहथाले तयार गरेको नक्सा भारतले खोसेको थियो। सुस्तामा अहिले 225 घरधुरीमा 3000 नेपाली बसोबास गर्छन्। 2062 जेठ 17 गते भन्दा अघि सुस्ता बासिन्दा ओम प्रकाश चौधरीको 3.5 बिघा जमिनको 2029 सालको लाल पूर्जा थियो। अहिले भारतीय एसएसबीको अतिक्रमणको कारण जमिन 1 बिघा मात्र बाँकी छ। सुस्ता प्राथमिक विद्यालयका शिक्षक अरन्जेव खाँको 20 बिघा जमिन थियो, अहिले 5 बिघा बाँकी छ। 2065 सालमा भारतीय एसएसबीले 50-60वटा ट्र्याक्टरले बालीसहितको नेपाली भूमि रातभरि बिगारेर कब्जा गर्यो। त्यसबेला सुस्तावासी कुन्ता चमारको 12 बिघा जमिन भारतले अतिक्रमण गरेको थियो। नेपाली भूमि भारत सरकारले नै एसएसबीलाई अतिक्रमण गराएको हो। नेपाली र भारतीय जनताको सम्बन्ध इतिहास जतिकै पुरानो छ, तर भारतीय विस्तारवादले नेपालको 100 भन्दा बढी ठाउँमा सिमाना मिचेर 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गरिसकेको छ। सभामुख महोदय, भारतीय विस्तारवादको नेपालमाथिको हस्तक्षेपलाई सरकारमा गएका पार्टीहरूले मन समर्थन गरिरहेको प्रति नेपाली जनताले दुःख व्यक्त गरेका छन् र म यहाँ सरकारमा गएका पार्टीहरूको ध्यानाकर्षण गर्न चाहन्छु। नेपालको अतिक्रमित भूमि, भारतबाट अतिक्रमित भूमि फिर्ता लिनको लागि सरकारले आवश्यक कदम चालोस्। यही कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।